नमस्कार, स्टक आइडियाज डिजिटलमा यहाँलाई हार्दिक स्वागत छ। आइपुगेको छु। आजको दिनमा चाहिँ मैले कुनै पनि भिडियो ल्याउन सकिनँ, यति बेला भए पनि आएँ। अब बजार सम्बन्धी केही जानकारीहरू समेटौँ, बजारमा आएका न्युजहरू पनि समेटौँ। अब मुलुक चाहिँ एउटा विषम परिस्थितिबाट थोरै अगाडि बढेको छ। अब ठ्याक्कै यस्तो हुन्छ भनिहाल्न सकिने अवस्था त छैन, तर हामी एकदम आशातीत बन्नुपर्ने बिन्दुमा आइपुगेका छौँ मुलुकको सन्दर्भमा कुरा गर्दा। र अब चाहिँ हामी बजारको बारेमा पनि चिन्तन गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, होइन, प्लान पनि बनाउनु पर्यो, स्ट्राटेजी बनाएर तयार हुनु पर्यो। अब 5 गतेबाट बजार खुल्ने भन्ने कुरा चाहिँ छ। सरसर्ती हेरौँ है त के छन् जानकारीहरू। बजारसँग सम्बन्धित विभिन्न जानकारी जोड्छौँ र अब बजार के हुन्छ भन्ने सन्दर्भमा एउटा जानकारीमूलक लेख मैले तपाईँहरूमा जोड्छु। यो मलाई मन पर्यो र सहमत भएँ धेरै हदसम्म। यसले तपाईँलाई स्ट्राटेजी बनाउन पनि मद्दत गर्ला, त्यस कारणले अन्तिममा मैले यो लेख पनि तपाईँहरूमाझ जोड्नेछु। निजी क्षेत्रलाई प्रधानमन्त्रीको ढाडस, यस्तो छ अवस्था, यस्तो अवस्थामा एक्लै छोड्दैनौँ है। यो एकदमै महत्त्वपूर्ण कुरो थियो। निजी क्षेत्रलाई ठुलो चोट पुगेको छ। यो अवस्थामा, यो परिवेशमा निजी क्षेत्रलाई कसरी हेरिन्छ भन्ने एउटा चाहिँ चिन्ता थियो, चिन्तन थियो। प्रधानमन्त्री सुशीला कार्कीले जेनजीको आन्दोलनका क्रममा निजी क्षेत्रमाथि ठुलो असर भएको बताएकी छन्। आइतबार सिंहदरबारमा कार्यभार सम्हाल्दै उनले यस्तो अवस्थामा व्यापारीलाई एक्लै छोड्न नसकिने बताइन्। उनले भनिन्, व्यक्तिको सम्पत्ति, व्यापारी उद्योगको सम्पत्ति पनि डढाउने, नष्ट गर्ने काम भएको छ, तिनलाई हामीले जसरी पनि उभ्याउनुपर्छ। प्रधानमन्त्री कार्कीले राज्यले कसरी सहयोग गर्न सक्छ भन्ने विषयमा विचार भइरहेको बताएकी छन्। व्यक्तिगत सम्पत्तिको क्षति हुँदा कतिपय व्यापारीहरू उठ्न नसक्ने अवस्थामा पुगेका छन्, त्यसमा राज्य विचार गर्छ। यस्तो सस्तो ब्याङ्क ऋण, अनुकूल नीति वा अन्य उपायबाट सहयोग दिने विकल्पहरूको अध्ययन भइरहेको छ। साना व्यापारी र सटर खोल्नेहरूलाई पनि आगजनीबाट क्षति पुगेको कार्कीले बताइन्। साना व्यापारीहरू पनि लुटिएका छन्। मैले समाचारमा सुने, जो व्यापारीको क्षति भएको छ हामी फेरि उनीहरूलाई उठाउने प्रयास गर्नेछौँ, हामी हार्दैनौँ। एकदम गजब सन्देश आएको छ। सन्देश अनुसारको काम पनि होस् भन्ने अथवा हुन्छ भन्ने विश्वास र अपेक्षामा चाहिँ हामी छौँ है। त्यसै गरी भारतको जीएसटी कटौतीले नेपालमा मूल्यवृद्धि घटाउन सहयोग गर्छ भनेर ज्ञानराज अधिकारी अर्थविदको अभिव्यक्तिसहितको लेख यहाँ आएको छ। यदि नेपालको भ्याट दर घटाइयो भने भारतबाट हुने स्मग्लिङ रोक्न सकिन्छ, व्यवसायीहरूले डराउनु पर्ने अवस्था छैन, किनभने कम जीएसटी भएका भारतीय उत्पादन सहजै उपलब्ध हुन्छ। व्यवसायीहरूले सरकारलाई कन्भिन्स गर्न पाएदेखि सरकारले जति रेभिन्यू उठाइरहेको थियो त्योभन्दा बढी रेभिन्यू उठ्नेछ भनेर अर्थविद ज्ञानेन्द्र अधिकारीले बताउनु भएको छ है। त्यसै गरी चाडपर्वमा चालु सहजीकरणका लागि सरकारले 6 बुँदे निर्णय गरेको छ, जहाँसम्म अब चाडपर्व पनि नजिक आइसकेका छन्। यो सहजीकरण गर्नु एकदमै महत्त्वपूर्ण कुरा थियो। यस सन्दर्भमा पनि जे होस् कदम चालियो है, चाल्नै पर्ने थियो, कदम चालियो। त्यस कारणले सरकारले गर्नुपर्ने सबै कुराहरूमा चाहिँ ध्यान पुर्याउँदै पुर्याउँदै गइरहेको हो कि भन्ने भान चाहिँ भएको छ। 6 बुँदामा यससँग सम्बन्धित कुराहरू आएका छन्। बजारसँग खासै रिलेटेड नभएर मैले सबै अध्ययन गरिनँ। तपाईँ यदि पढ्न चाहनुहुन्छ भने हजुरले यो नेपाली पैसामा गएर डिटेलमा हेर्न सक्नुहुन्छ। त्यसै सार्वजनिक निजी सम्पत्तिको क्षतिले एक दशक पछि पर्यो मुलुक भनेर भनेको छ। अब यो चाहिँ ठ्याक्कै यति नै एक दशक पछाडि पर्यो भनिहाल्न मिल्ने, ठोकुवा नै गर्ने अवस्था त होइन, तर जे होस् केही न केही असर गरेको छ। मैले यस सन्दर्भमा चाहिँ मेरो आफ्नो धारणा दिइसकेको छु। जे नहुनु पर्ने कुरा भइ नै हाल्यो। अब हामीले चाहिँ पहिले चाहिँ हामी 100को 30को स्पिडमा हिँडिरहेका थियौँ भने अब हामी 100 वा सोभन्दा माथिको गतिमा अगाडि बढ्यौँ भने यसलाई कभर पनि गर्न सक्छौँ। निराश भएर बसिरहेर भएन, आशा र विश्वास लिएर अगाडि बढ्यौँ भने अब यो समस्याबाट पनि हामी निकट भविष्यमा मुक्ति पाउन सक्छौँ। त्यसै गरी बिसालातिर लागौँ। सेयर कारोबार असोज 5 गतेदेखि खुल्ने, सुरुमा दैनिक 2 घन्टा मात्र, सर्किट नियम पनि परिवर्तन हुने। यो नितान्त बजारसँग रिलेटेड भयो, यसलाई मैले डिटेलमा तपाईँहरूमाझ राख्न चाहेँ। बिसालाबाट केही सुरक्षा कवचसहित नेपाल स्टक एक्सचेन्जको कारोबार आगामी असोज 5 गतेदेखि खुल्ने तयारी गरिएको छ। पुँजी बजारको प्रमुख नियामक नेपाल धितोपत्र बोर्डले बजारमा सकेसम्म कम क्षति हुने हिसाबले पर्याप्त प्रिकसन सुरक्षा कवच हैन सहित सेयर कारोबार खुलाउने विषयमा पहल थालेको हो। बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले लगानीकर्ताको बजार खुलाउनु पर्ने बढ्दो मागलाई मध्यनजर गरी frontline regulator Nepal stock exchange र सेयर रापसाप गर्ने प्रमुख निकाय सिडिएस एन्ड क्लियरिङ लिमिटेडलाई बोलाएर छलफल सुरु गरेका हुन्। बोर्ड अध्यक्षले आइतबार कुमलटारस्थित कार्यालयमै नेप्सेका प्रमुख कार्यकारी अधिकारी चुडामणि चापगाई र सिडिएससीकी प्रबन्ध निर्देशक प्रविन्द पन्दाकलाई बोलाएर बजार कसरी खुलाउने, कस्ता कस्ता प्रिकसन अपनाउने र लगानीकर्तालाई बढी क्षति हुनबाट जोगाउन तत्कालै कस्ता कस्ता नियमहरू परिवर्तन गर्ने भन्ने विषयमा छलफल चलेको थियो। स्रोतका अनुसार छलफलमा सहभागी तीनवटै निकायका कार्यकारी प्रमुखहरूबीच यसअघि घोषणा भएअनुसार नै असोज 2 गते अघि बजार नखुलाउने विषयमा मोटामोटी सहमति भएको छ। आवश्यक तयारी र सुरक्षा उपाय अपनाएर आगामी असोज 5 गतेदेखि सेयर कारोबार खुलाउने विषयमा तीनवटै निकाय सकारात्मक देखिएका छन्। ठ्याक्कै निर्णय त भएको छैन, तर तीनवटै निकायका प्रमुखको असोज 5 गतेदेखि सेयर कारोबार खुलाउने विषयमा सहमति देखिएको छ। त्यही हुन्छ होला, स्रोतले भन्यो। यस्ता हुन सक्छन् सुरक्षा उपाय। देशमा ठूलो राजनैतिक परिवर्तन भएको सो क्रममा निजी क्षेत्र तथा लगानीकर्तालाई टार्गेट बनाई निर्मम प्रहारहरू भएका र यस्ता गतिविधिबाट लगानीकर्ता तथा निजी क्षेत्रको मनोबल खस्किएको अवस्थामा सेयर बजारमा त्यसको प्रतिबिम्ब भरसक नपरोस् भन्ने विषयमा छलफल केन्द्रित भएको बुझिएको छ। देश अप्ठ्यारो अवस्थामा रहेको र राजनैतिक अस्थिरता रहेका कारण लगानीकर्ताको गिरेको मानसिकता बीच बजारलाई सुरक्षित ढङ्गले सञ्चालनका लागि तत्काल केही प्रिकसन अपनाउने विषयमा समेत मोटामोटी सहमति भएको स्रोत दावी गर्छ। बोर्ड, नेप्से र सिडिएससीका प्रमुखहरूबीच हाल दैनिक 4 घण्टा सञ्चालन हुँदै आएको कारोबारलाई सुरुमा घटाएर 2 घण्टामा सीमित गर्ने विषयमा समेत औपचारिक सहमति बनेको छ। 11 बजेदेखि बजार सुरु गरेर सुरुवाती केही दिन 1 बजेसम्म मात्र सञ्चालन गर्ने गरी अगाडि बढ्ने विषयमा तीनवटै निकायका प्रमुख सकारात्मक छन्। यस्तै बजारमा नकारात्मक प्रभाव परेर लगानीकर्ताको सम्पत्ति धेरै नघटोस् भन्ने हेतुले कारोबारको पहिलो 1 घण्टामा नेप्से परिसूचक 3% घटेमा सर्किट ब्रेकर लगाएर बजार स्थगन गर्ने गरी नियम संशोधन गर्न समेत तीनवटै निकाय सहमति जनाएका छन्। हाल पहिलो 1 घण्टामा बजार 4%ले घटेपछि मात्र सर्किट ब्रेकर लगाएर कारोबार स्थगन गर्ने नियम छ। स्थगित भएर पुनः सुरु हुने बजारमा लाग्न सक्ने दोस्रो वा तेस्रो सर्किटको विषयमा समेत सोहीअनुसार संशोधन हुने बताइएको छ। राम्रो भएपछि फुल फेजको कारोबार। यसैबीच स्रोतहरूका अनुसार अन्तरिम सरकार गठन भएपछि सरकारमा अर्थमन्त्रीको रूपमा नियुक्त हुने अनुहार र सरकारले बजार तथा समग्र अर्थतन्त्रलाई उकास्न लिने नीतिका कारण लगानीकर्ताको मनोबल प्रभावित हुने भएकाले त्यो हेरेर सबै कुरा सकारात्मक हुँदै गएपछि मात्र सेयर कारोबारलाई दैनिक फुल फेज 4 घण्टा सञ्चालन गर्ने विषयमा तीनवटै निकायका प्रमुख एकमत देखिएका छन्। भनेपछि केही परिवर्तन सहित बजार 5 गतेदेखि खुल्ने सम्भावना प्रबल। डाक्टर रामेश्वर खनाल अर्थमन्त्री बन्दै प्यारालाइज अर्थतन्त्रले पाउने भो अनुभवी डाक्टर भनेर यो लेख पनि हाम्रो लागि त अब अर्थमन्त्री साह्रै नै महत्त्वपूर्ण होइन। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको अर्थ मन्त्रालयको बागडोर सर्वत्र चर्चा गरिएका र जनस्तरबाटै माग भएका चर्चित अर्थविद डाक्टर रामेश्वर खनालले सम्हाल्ने करिब टुङ्गो लागेको छ। प्रधानमन्त्री निकट स्रोतहरूले पूर्व अर्थ सचिव समेत रहेका अनुभवी अर्थशास्त्री खनालले समेत अर्थ मन्त्रालयमा आफूलाई नियुक्ति गर्ने कार्कीको प्रस्ताव स्वीकार गरिसकेका पुष्टि गरेका छन्। जेनजी आन्दोलनका क्रममा अराजक समूहको तोडफोड र आगजनीबाट मुलुकको प्रमुख प्रशासकीय केन्द्र तहसनहस भएको छ। निजी क्षेत्रमाथि समेत उत्तिकै अत्यास लाग्दो आक्रमणका घटना भएका छन्। सरकार र निजी क्षेत्रतर्फ गरी अर्बौंको क्षति भएर मुलुक अर्थतन्त्र नै थला पर्ने अवस्थामा पुगेको बेला अर्थ मन्त्रालयको बागडोर सम्हाल्न सक्ने कुशल व्यक्तिको खोजी भइरहेको थियो। निकै अनुभवी अर्थशास्त्री खनालले त्यो अवसर प्राप्त गर्ने भएका हुन्। त्यसो त आजै विभिन्न सञ्चार माध्यमबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर सोडिम वाग्ले समेत अर्थमन्त्री बन्न सक्ने भन्दै समाचारहरू आएका थिए। ती समाचार आएपछि भ्रम फैलिएको भन्दै डाक्टर वाग्लेले केही बेर अघि एउटा पोस्ट सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए। उनले आफ्नो पार्टीका कोही पनि जिम्मेवार नेता मन्त्री बन्ने दौडमा नरहेको प्रश्न पारेका थिए। उनले भावी अर्थमन्त्रीमा डाक्टर रामेश्वर खनाललाई समर्थन गर्ने बताएका थिए। खनालसँगै पहिलो चरणमा मन्त्री बनाउनेहरूको सूचीमा कुलमान घिसिङको नाम समेत बाहिर आएको छ। घिसिङलाई प्रधानमन्त्री कार्कीले ऊर्जा मन्त्री बनाउन चाहेकी छिन्। आज आइतबार दिनभरिको निकै लामो छलफलपछि घिसिङ समेत अन्तरिम मन्त्री परिषदमा सहभागी हुन राजी भएको बताएको छ। घिसिङलाई भौतिक पूर्वाधार तथा यातायात र सहकारी विकास मन्त्रालयको जिम्मेवारी समेत दिइने तयारी गरिएको छ। यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, बालेन शाहका कानुनी सल्लाहकार ओम प्रकाश अर्याललाई समेत पहिलो चरणमा मन्त्री बनाउने प्रधानमन्त्री कार्कीको चाहना रहेको छ। उनलाई कानुन मन्त्री बनाउने उनको इच्छा भए पनि अर्यालले अन्तरिम मन्त्री परिषदमा बस्ने कि 6 महिनापछिको ताजा जनादेशका आधारमा सांसद भएर आई काम गर्ने भन्ने विषयमा निर्णय दिन नसक्दा कुरा अड्किएको छ। अर्थमन्त्री बन्न लागेका खनाल को हुन् त? डाक्टर रामेश्वर खनाल नेपालका प्रख्यात अर्थशास्त्री तथा पूर्व अर्थ सचिव हुन्। उनी इमान्दार र कुशल प्रशासकका रूपमा नेपालको सरकारी सेवामा चिनिन्छन्। यसअघि उनी विष्णु पौडेल अर्थमन्त्री भएको समयमा उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगका अध्यक्षको भूमिकामा रहँदै आर्थिक नीतिहरूमा महत्त्वपूर्ण योगदान दिइरहेका थिए। उनैको आयोगले दिएका अर्थतन्त्र सुधारका एजेन्डाहरू कार्यान्वयन गर्दै जाँदा कोभिडपछि सुस्ताएको अर्थतन्त्रमा सुधार देखिन थालेको थियो। उनले सो क्रममा नेपालको अर्थतन्त्र सुधारका लागि सार्वजनिक खर्च पुनरावलोकन, सहकारी बचत फिर्ता, वित्तीय समावेशीकरण जस्ता सुझावहरू दिएका थिए। उनले वित्तीय साक्षरता र समावेशीकरणको महत्त्व बारेमा पनि जोड दिएका छन्। ग्रामीण र दुर्गम क्षेत्रका जनतालाई अनौपचारिक वित्तीय स्रोतबाट मुक्त गर्न आवश्यक सुधारहरूको सुझाव दिएका छन्। डाक्टर रामेश्वर खनालको जन्म तनहुँमा भएको हो। उनले अर्थशास्त्रमा उच्च शिक्षा प्राप्त गरेका छन्। उनको शैक्षिक पृष्ठभूमिले उनलाई सरकारी सेवामा प्रवेश गर्न मद्दत गरेको थियो। उनी नेपालको अर्थतन्त्र र वित्तीय नीतिहरूमा गहिरो ज्ञानका धनी मानिन्छन्। डाक्टर खनालले नेपाल सरकारको अर्थ मन्त्रालयमा लामो समय सेवा गरेका छन्। उनी पूर्व अर्थ सचिवको पदमा रहँदा धेरै आर्थिक नीतिहरूको कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका गरे। उनको कार्यकालमा उनलाई इमान्दार र कुशल कर्मचारीको रूपमा चिनिन्थ्यो। एकपटक तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीको अनुचित दबावका कारण उनले रहस्यमय तरिकाले अर्थ सचिवको पदबाट राजीनामा दिएका थिए। सो घटनाले संसदमा पनि चर्चाको विषय बनेको थियो। तर राजीनामापछि उनी मिडिया र आर्थिक वृत्तमा सक्रिय रहे। उनले अर्थ सचिव हुँदा बजेट निर्माण, कर प्रणाली सुधार, सार्वजनिक खर्च व्यवस्थापन, वित्तीय अनुशासन र पारदर्शिता बढाउने अभियानलाई अगाडि बढाएका थिए। राजीनामापछि डाक्टर खनालले विभिन्न आर्थिक विश्लेषण र सल्लाहमा योगदान दिए। उनी अर्थ मन्त्रालयका लागि अर्थशास्त्र बुझ्ने व्यक्ति हुनुपर्ने आवश्यकता बारेमा बारम्बार जोड दिइरहेका छन्। उनको कार्यशैली व्यवहारिक, पारदर्शी र दीर्घकालीन सुधारतर्फ उन्मुख मानिन्छ। विशेष गरी कर प्रशासनमा सुधार ल्याउने, नीतिगत स्पष्टता दिने र निजी क्षेत्रसँग सहकार्यमा काम गर्ने खनालको नेतृत्व प्रशंसनीय मानिन्छ। खनालले विभिन्न अन्तर्राष्ट्रिय संस्थामा परामर्शदाताको रूपमा समेत काम गरेका छन्। उनी विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क लगायतका संस्थाहरूसँग आबद्ध भई नीति निर्माण तथा कार्यान्वयनमा विशेषज्ञ राय दिने काममा संलग्न रहँदै आएका छन्। डाक्टर खनालले आर्थिक नीति सम्बन्धी दर्जनौं लेख, अनुसन्धान, कार्यपत्र प्रस्तुत गरेका छन्। उनका लेखहरूमा विकास, वित्त, कर प्रणाली, आर्थिक प्रशासन र सार्वजनिक नीति प्रमुख विषयवस्तु हुन्छन्। उनी नेपालका विश्वविद्यालय र थिङ्क ट्याङ्क संस्थामा अध्ययन, अध्यापन तथा व्याख्यान दिने रेस्पेक्टेड स्कलरका रूपमा पनि चिनिन्छन्। अब यहाँनिर एउटा के महत्त्वपूर्ण कुरा आयो भन्दाखेरि अहिलेको आन्दोलनले ल्याएको परिवर्तनमा विज्ञहरूले स्थान पाउने सम्भावना प्रबल रह्यो। हुन त पछि फेरि चुनावमै जाला हैन, तर अन्तरिम सरकार चाहिँ एकदमै विज्ञहरूको टोलीबाट नै बन्छ भन्ने चाहिँ स्पष्ट देखिएको छ है। योभन्दा अगाडि अर्थमन्त्री को बन्ने भन्ने सन्दर्भमा विष्णु पौडेल आइरहँदा बजारले राम्रो त भएकै हो, तर विज्ञताको हिसाब गर्नुहुन्छ भने उनीसँग त त्यो विज्ञता होइन नि त। उनी त पार्टीको एउटा क्याडर थिए, पार्टीको एउटा क्यान्डिडेट भएको आधारमा चाहिँ उनलाई अर्थमन्त्री बनाइएको हो। तर उनको विषयगत नलेजले त उनलाई त्यो डिजर्भ गर्दैन हैन। तर अहिले अन्तरिम सरकारमा हामी के देख्छौँ भने सम्बन्धित क्षेत्र नजानेको अथवा सम्बन्धित क्षेत्रको अनुभव नभएको र त्यो सेक्टरलाई सुट नगर्ने मान्छे चाहिँ मन्त्रीमण्डलमा अहिले रहँदैन, मन्त्री परिषदमा रहँदैन भन्ने कुरा चाहिँ देखिन्छ। यो मुलुकको लागि एउटा अवसर पनि हो है, मुलुकको लागि एउटा चाहिँ भनौँ न नयाँ मार्ग हो कि हामी एउटा नयाँ मार्गमा हिँड्न चाहिँ यो आन्दोलनले चाहिँ हामीलाई त्यो एउटा मार्ग प्रशस्त गर्यो। यस आधारमा पनि हामीले जेनजी साथीहरूलाई चाहिँ एकदम विशेष धन्यवाद दिनुपर्छ। यो त कसैले, मैले भनिसकेँ, यो आन्दोलन कसैले कल्पना गरेको भन्दा धेरै माथि छ। हुनसक्छ यहाँ बिचमा केही मिसयुज गर्ने कुरा भए, त्यो त हेर्नुहोस् चामलमा पनि दुई चार बियाँ भेटिन्छ। हामीले नेगेटिभ हिसाबले मात्रै हरेक कुरालाई टिका टिप्पणी गर्नु हुँदैन, त्यसरी मात्रै विश्लेषण गरिनु हुँदैन। मुलुकको लागि यो नसोचेको परिवर्तन, नसोचेको उपलब्धि हासिल भएको छ, तर यो नै अन्तिम उपलब्धि हो भनेर हामी चुप बस्नु चाहिँ हुँदैन। हामी पाइला पाइलामा सचेत हुन जरुरी छ नेपाली जनताहरू होइन। उज्जवल भविष्यको लागि एउटा इक्जाम्पल त बनेको छ नि त, यसरी पनि परिवर्तन हुँदो रहेछ भन्ने इक्जाम्पल छ। यो बिचमा कतिपय अराजक कुराहरू भए, सम्पत्तिहरू जलाइए, उद्योगपतिहरूमाथि चाहिँ हमला भयो, त्यो आन्दोलनको डार्क एस्पेक्ट हो। त्यसमा चाहिँ अब स्वार्थी समूहहरूको भनौँ न, स्वार्थी समूहहरूको स्वार्थ हो, अब गरी खाएको देख्न नसक्ने डाहाको स्वभाव भएका व्यक्तिहरूको उपज हो। इभन तपाईँले देख्नुभयो भाटपटिनीहरूमा कतिले चोरेका अहिले फोटाहरू फटाफट सार्वजनिक भइरहेका छन्। उनीहरू त वास्तविक जेनजी होइन नि त। वास्तविक जेनजीहरू त हार्ट त के थियो त, उनीहरूको हृदय त सफा थियो, स्वच्छ थियो।
है, उहाँहरूलाई चाहिँ म सेल्युट गर्छु। भनेपछि सिम्टोम्स त्यति नराम्रो आएन, आन्दोलनको प्रभाव त देखिने नै भयो, तर सिम्टोम्स चाहिँ कस्तो छ भन्दाखेरि बजारलाई सकेसम्म अथवा भनौँ राम्रै गर्ने तरिकाले तयारी भइरहेको छ। सरेन्डर मार्फत जीवन बिमा कम्पनीबाट एक महिनामै बाहिरियो 1.24 अर्ब, रिन्यू नभएका पोलिसी 12 लाख बढी भनेको छ। अब यो यसै पनि लाइफ इन्सुरेन्सको सन्दर्भ है। पहिलो प्रधानमन्त्री बनेपछि मुलुकले पायो पहिलो महिला महान्यायाधिवक्ता, महान्यायाधिवक्ताको पनि नियुक्ति भइसकेको छ क्यारे होइन। हेरौँ है ल, एउटा सबै महिला हुने होइन, पवित्र आत्मा भएका महिलाहरू आइदिनु होला, त्यति हो कुराकानी चाहिँ, हृदयमा खोट नभएको है। पहिलो प्रधानमन्त्री पछि मुलुकले पायो पहिलो महिला महान्यायाधिवक्ता। नवगठित अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले वरिष्ठ अधिवक्ता सविता भण्डारीलाई महाधिवक्ता नियुक्त गरेकी छन्। 79 वर्षीय कानुनविद कृष्णप्रसाद भण्डारीकी छोरी सविता नेपालको इतिहासमा प्रथम महिला महान्यायाधिवक्ता बन्ने गौरव हासिल गरेकी हुन्। यो नियुक्ति पूर्व महाधिवक्ता केशव बडालको राजीनामा राष्ट्रपतिले स्वीकृत गरेपछि भएको हो। प्रधानमन्त्री कार्की, जसलाई हालैको जेनजी आन्दोलनको दबावबीच अन्तरिम सरकारको नेतृत्वको जिम्मेवारी दिएको हो, मन्त्रिपरिषद गठनमा पनि सक्रिय देखिएकी छन्। उनले आजै 5 जना मन्त्री नियुक्त गर्ने तयारीसहित विभिन्न व्यक्तिहरूलाई निरन्तर छलफल गरिरहेकी छन्। नेपालको पहिलो महिला प्रधानमन्त्री बनेकी कार्कीको पद तथा गोपनीयताको शपथ ग्रहण लगत्तै प्रतिनिधि सभा विघटन गर्ने निर्णय भएको छ। साथै आगामी फागुन 21 गते निर्वाचनको घोषणा समेत भइसकेको छ। यो निर्वाचन चाहिँ अलिकति शङ्कास्पद छ, यो मितिमा हुन सक्छ कि सक्दैन भनेर, किनभने यो मितिमा निर्वाचन गर्नको लागि हामी हिँडेर पुग्दैन, हामी दौडेर पनि पुग्दैन, उड्न पर्ने अवस्था छ कि भनेको यसलाई आलङ्कारिक रूपमा बुझ्नुहोला। फागुन 21 गते निर्वाचन हुनको लागि हामी हिँडेर पनि पुग्दैन, दौडेर पनि हुँदैन, हामी उड्नुपर्छ। त्यो गति चाहिन्छ हामीले यो सफल गराउनको लागि। र अहिलेको मितिसम्म हामी विश्वस्त छौँ कि हामी उड्नेछौँ, गुड्ने मात्रै होइन, हिँड्ने मात्रै होइन, नयाँ सरकार उडेरै यो काम गर्न सक्नेछ। र हामीले आफ्नो ठाउँबाट खिसीटिउरी गर्नुभन्दा पनि सक्दो सहयोग गरौँ, समर्थन गरौँ होइन, हेरौँ राम्रै हुनेछ है। सबैले राम्रो हुन्छ, राम्रो होस् भन्ने कामना गऱ्यौँ भने होइन, म चाहिँ छुटेँ, मैले चान्स पाइनँ, म फलानु पार्टीमा थिएँ होइन, मेरो चान्स छुट्यो, त्यसरी नहेरौँ। यो चाहिँ हामीले देश बनाउने बेला हो, मुलुकलाई बनाउन सक्यौँ भने अवसर भनेका तपाईँ हामीलाई जति पनि आउँछ, पछि पनि आउँछ होइन। असल कर्म गरौँ, भइहाल्छ, भोलिका दिनमा बेटर नै हुन्छ। सरकारी कर्मचारीको तलब भत्ता दसैँ अघि नै पाउने भएको छ। यो पनि अब अर्थतन्त्र चलायमान बनाउनको लागि एउटा महत्त्वपूर्ण औजार हो। लुटिएको राष्ट्रिय वाणिज्य ब्याङ्कको गभर्नरले गरे निरीक्षण भनेको छ। वाणिज्य ब्याङ्क लुटिएको सन्दर्भ थियो। ब्याङ्क लुटेराले फालेको 5 लाख प्रहरीलाई बुझाइयो भनेको छ। जेनजी आन्दोलनमा निधन भएकाहरूलाई प्रति परिवार 10 लाख दिने घोषणा भएको छ र शहीद घोषणा गर्ने पनि भनिएको छ। जेनजी आन्दोलनमा निधन भएकाहरूलाई शहीद घोषणा गर्ने सरकारले घोषणा गरिसकेको छ। छापामार शैलीमा प्रहरी फोटो भिडियो हेरेर आन्दोलनका नाममा लुटपाट गर्नेहरू खोजिँदै दर्जनौँ पक्राउ भनेको छ। यो गर्नै पर्ने हो ताकि आगामी आन्दोलन भइरहँदाखेरि चोर्ने मान्छेहरू चाहिँ नभेटिउन् है। त्यसको लागि पनि यो गर्न जरुरी थियो। स्याल्युट गर्छु म प्रहरी साथीहरूलाई। लाइसेन्स छपाई र वितरणको काम ठप्प, एक हप्ताभित्र भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्न गोपाल हमालको माग भने जेल हाल्नुपर्छ। गोपाल हमाल पनि one of the best example है, स्याल्युट गर्छु उहाँलाई पनि मैले। धनगढी महानगरपालिकाका मेयर गोपाल हमालले भ्रष्टाचारको सम्पत्ति शुद्धिकरण गरेर जेल हाल्न माग गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा भिडियो सन्देश पोस्ट गर्दै हमालले नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीसँगै भ्रष्टाचार गर्नेको सम्पत्ति एक हप्ताभित्र राष्ट्रियकरण गरेर भ्रष्टाचारलाई जेल हाल्न माग गरेका हुन्। अब हामी जाउँ अर्थ संसारतर्फ हेरौँ। अर्थ संसारमा के छ कि लेखहरू। वरिष्ठ अधिवक्ता सविता भण्डारी बराल महान्यायाधिवक्ता नियुक्त, यो हामीले पढिसक्यौँ। माओवादीले भन्यो संलग्नदेखि आफ्ना कार्यकर्तालाई पनि कारवाही होस्, हामी पनि त्यति थप्न चाह्यौँ। जेनजी आन्दोलनको नाममा विध्वंस, नेपालको अर्थतन्त्र पुनः सङ्कटमा, अबको बाटो के भनेर अलिकति यहाँ चाहिँ नैराश्यता बढी होला है, धेरै निराश पनि नबनाउ होला। अब असर भएको छ, अर्थतन्त्रलाई ठुलो धक्का लागेको छ, यसमा डाउट छैन। भर्खरै स्थिरता र पुनरुत्थानको बाटोमा लम्किरहेको मुलुक है, अर्थतन्त्र पुनः गम्भीर सङ्कटमा फसेको छ। जेनजी आन्दोलनका नाममा भएको हिंसा र अराजकताले निजी क्षेत्र, सरकारी संरचना र मुलुकको समग्र लगानी वातावरणलाई प्रत्यक्ष रूपमा तहसनहस बनाएको छ। यसले नेपालको अर्थतन्त्र थप सङ्कटमा परेको देखिन्छ। गत भदौ 23 गतेबाट सुरु भएको आन्दोलनले ठुलो धनजनको क्षति पुगायो। सुरुवातदेखि नै आन्दोलन हिंसात्मक बन्न पुग्यो। पहिलो दिनमै 19 जनाको मृत्यु भएको आन्दोलन दोस्रो दिन आगजनी र तोडफोड, लुटपाट र निज तथा सरकारी सम्पत्तिमा आक्रमणमा परिणत भयो। आन्दोलनको चौथो दिनसम्म पनि राजधानी काठमाडौँ सहितका प्रमुख सहरहरूमा लागेको आगो पूर्ण रूपमा निभेको थियो। यद्यपि अझै पनि यस आन्दोलनबाट कहाँ कहाँ के कति क्षति भयो भन्ने यकिन गर्न बाँकी छ। त्यत्रो धेरै नोक्सान भयो र बजारमा पक्कै पनि नेगेटिभ असर गर्छ। बजार के हुन होला भनेर धेरै चिन्ता पनि नगर्नुहोस्, किन भन्दा 72मा 2072मा त्यत्रो भूकम्प जाँदा पनि मुलुक उठेर त्यसपछि पनि बजारमा बुल आएको हो कि, त्यसकारण चरम निराश पनि नबन्नुहोस्। छोटो समयमा असर पर्छ, त्यसपछि बजार फेरि खडा हुन्छ भनिरहेको छु मैले है। यहाँ एउटा लेख छ, शेयर बजारमा ठुलो सङ्कटपछि बनेका छन् नयाँ रेकर्ड। शेयर बजार यसपटक त्यो रेकर्ड दोहोरिएकालाई दोहोरिन्छ कि दोहोरिँदैन भन्ने सन्दर्भमा यो लेख छ। यो ब्याकग्राउन्ड मैले पढिनँ। हाल शेयर बजारसँग सम्बन्धित सबै सिस्टम तथा डेटा सेन्टर सुरक्षित रहेकाले कारोबार असहज छैन। एक ठाउँ मात्रै नभएर भिन्न भिन्न क्षेत्रमा डाटा सेन्टर राखिएको हुन्छ। नेप्सेका प्रवक्ता मुरारी पराजुलीले भने कारोबार गर्न असहज छैन, तर लगानीकर्ताले नै बजार बन्द गर्न दबाब दिएपछि करिब 10 दिन कारोबार रोकिएको छ। लगानीकर्ता तिलक कोइराला बजार तत्काल नखोलाई सकारात्मक सन्देश जाने गरी गृह कार्य गरेर मात्रै सञ्चालन गर्नुपर्ने बताउँछन्। यस्तो बेला धेरै लगानीकर्ताको भावना नकारात्मक बनेको छ। उनले भने त्यसकारण तत्कालै लगानी गर्न सकिने सकारात्मक केही काम अघि बढाएर मात्र बजार सञ्चालन गर्न सकिन्छ, अन्यथा बजार सुरुमा धेरै नै त्रसित भएर भारी मात्रामा घट्न सक्ने जोखिम रहेको उनी बताउँछन्। उनी जस्तै यति बेला धेरै लगानीकर्ता बजार खुलेपछि उच्च दरले घट्ने क्रम त्रासमा छन्। त्रसित वातावरण केही मत्थर भएपछि मात्रै कारोबार उपयुक्त हुन्छ। उनले भने त्रसित वातावरणमा माग पक्ष झन कमजोर भएर बजार अस्वाभाविक घट्न सक्ने डर लगानीकर्तामा छ। तर विगतमा इतिहास हेर्दा ठूला सङ्कटपछि बजार केही दिन घटे पनि 2-3 सातामै सम्हालिएर बढ्दै गई रेकर्ड बनेका उदाहरण छन्। बजारप्रति धेरै नकारात्मक हुँदा गुमाउने जोखिम नै बढी हुन्छ। यसअघि 2072 सालमा गएको भूकम्प तथा नाकाबन्दीलाई हेरौँ। वैशाखमा गएको भूकम्पपछि शेयर बजार करिब एक महिना बन्द रह्यो। भूकम्प अघि वैशाख 9 गते 940 हाराहारीमा रहेको बजार एक महिनापछि मात्रै खुल्यो। बजार खुलेपछि त्रसित वातावरणले एक सातामै 830 अङ्कसम्म ओर्लियो। त्यसपछि उकालो लाग्दै सोही वर्षको भदौ 29 गते 1200 अङ्कसम्म पुग्यो। सोही वर्षको असोजदेखि भारतले नाकाबन्दी गर्यो। नाकाबन्दी सुरु हुँदा बजार करिब 1130 अङ्कमा झरेको थियो। नाकाबन्दी भए पनि बजार भने बढ्न थाल्यो। यो नाकाबन्दी करिब 6 महिनासम्म लम्बियो। नाकाबन्दीका कारण आयात ठप्प भयो, जसले गर्दा पैसा जति शेयर बजारमा भित्रियो। पैसा जति शेयर बजारमा आएपछि 2073 को साउन 12 गते त्यस अघिका सबै रेकर्ड तोडेर नेप्सेले 1881 अङ्कको उच्चतम रेकर्ड बनायो। त्यसपछि फेरि बियरिस चरणमा गएको बजार 2075 माघमा करिब 1130 अङ्कमा झर्यो। बजार केही महिना नै 1130देखि 1300को बिचमा घुमिरह्यो। कोरोनाका बेला पटक पटक कारोबार रोकियो। 2076 माघमा पहिलो पटक यहाँ कोरोना देखा पर्यो। चैतदेखि विकराल रूप लियो। चैत्र 9 गतेदेखि शेयर बजार बन्द गरियो। वैशाख 30-31 गते कारोबार सुरु भए पनि फेरि बन्द गरियो। असार 15 गतेबाट कारोबार सुरु भयो। नेप्से 9 गते चैत्र 9 गते नेप्से परिसूचक करिब 1250 अङ्कमा रहेको थियो। त्यसपछि केही दिन घटेको नेप्से कोरोना महामारी कायम रहँदा नै 2077 असार 16 गतेदेखि नै बढ्न थालेको तथ्याङ्कले देखाउँछ। ट्रेन्डमा हायर हाई र हायर लो हुँदै बजारले एक वर्षपछि 2078 भदौ 2 गते अर्को नयाँ रेकर्ड कोर्यो 3198 अङ्कको। सो रेकर्ड हालसम्म कायम छ। 2073 साउनमा बनेको 1881 अङ्कको रेकर्ड तोड्दै बजार 5 वर्षपछि 2078 भदौ 2 गते 3198 अङ्क रेकर्ड बन्यो। त्यसको करिब 4 वर्ष व्यतीत भइसकेको छ। 5-5 वर्षपछि बजारले नयाँ रेकर्ड बनेको इतिहास दोहोरिने हो भने अब एक वर्षमा बजारले फेरि अर्को नयाँ उचाइ लिन सक्छ। भूकम्प तथा कोरोना सङ्कटपछि बजार बढेको इतिहास छ। यसपटक पनि नदोहोरिएला भन्न सकिन्न। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष भरत राणाभाटले भने भूकम्प र कोरोना महामारीपछि आयात खुम्चिएको र पैसा शेयर बजारतिर मोडिएको उनले बताए। लगानीकर्ता सुभाष चन्द्र ढुङ्गाना पनि बजारले यो सङ्कटपछि नयाँ रेकर्ड बनाउन सक्ने बताउँछन्। यद्यपि सङ्कट लगत्तै खुल्ने बजारले केही दिन त्रसित पार्ने गरेको छ। विगतमा भूकम्प र कोरोनापछि नयाँ रेकर्ड बनेका छन्। इतिहास सधैँ दोहोरिन्छ भन्ने त छैन, तर बजारप्रति विश्वास कायम छ उनले भने। भूकम्प र कोरोनापछि लामो समयसम्म आयात प्रभावित भयो, अन्य क्षेत्रमा लगानी गर्न जोखिम ठानियो, जसले गर्दा पैसा बजारमा आयो र नयाँ रेकर्ड बन्यो। यति बेला भने आयात प्रभावित हुने अवस्था छैन।
दसैँ तिहार छठ जस्ता पर्व नजिकैले आयात बढ्ने बेला छ चाडपर्वपछि भने बजारले राम्रो गति लिन सक्ने ढुङ्गाना बताउँछन्। मङ्सिरसम्म बजारमा केही घट्ने वा साइडवेज रहन सक्छ। उनले भने, असोज महिना चाडपर्वसँगै बैङ्कको सावा ब्याज भुक्तानी गर्ने समय भएकाले बजारलाई दबाव रहन्छ। विकसित घटनाक्रमले डोर्याउँछ सूचक बङ्गलादेश उदाहरण। बङ्गलादेशको उदाहरण त मैले हिजो पनि दिइसकेँ होइन, बङ्गलादेशमा पछि बजार बढेको थियो, सबै मैले रिपिट गरिनँ, हिजोको लेखमा मैले पढिसकेको छु। यो चाहिँ भयो। अब एउटा अर्को लेख मार्केट लिडर्सबाट मैले जोड्न चाहेँ। अब बजार के होला, हाम्रो स्ट्राटेजी के हुनुपर्छ भन्ने सन्दर्भमा यो लेख अलिक सान्दर्भिक लागेर निराश हुनुभएका साथीहरूलाई पनि एउटा आशाको केन्द्र देखेँ मैले यहाँनिर। सो रिपिट गर्न चाहेँ मैले तपाईँहरूमा यो पेस गर्न चाहेँ। बजार के होला, अब हाम्रो रणनीति के हुनुपर्ला। बजार के होला भन्ने अनुमान गर्नुभन्दा पनि बजार के भयो भने मैले के गर्ने भन्ने रणनीति हुनुपर्छ। यो सधैँ यही हो हाम्रो स्ट्राटेजी हुनुपर्ने है। अब बजार के होला छोडिदिनुहोस्, के भयो भने चाहिँ मैले के गर्ने त्यो प्लान बनाउनुहोस् है। घट्यो भने म के गर्ने, घट्न थाल्यो भने मैले के गर्ने, बढ्यो भने मैले के गर्ने, बढ्न थाल्यो भने मैले के गर्ने, यो योजना तपाईँसँग रहन्छ भने बजार घट्नु र बढ्नुले तपाईँलाई त्यति ठुलो प्रभाव पार्दैन। जब देश राजनैतिक, सामाजिक, आर्थिक विषम अवस्थाबाट गुज्रिरहेको हुन्छ, बजारको सामान्य विश्लेषण जस्तै प्राविधिक चार्ट, सामान्य ट्रेन्ड कहिलेकाहीँ निष्क्रिय हुन सक्छन् भनेको टेक्निकल विश्लेषणले काम नगर्न सक्छ। सपोर्टहरू झ्यापझुप भत्किने सम्भावना रहन्छ भन्न खोजेको। बजार केवल सङ्ख्याको खेल होइन, यो भावनाको खेल हो। हामीले यस्तै अवस्थामा गुज्रिएका बेला अन्य देशका बजारले कस्तो प्रतिक्रिया दिएका थियो भनेर अनुमान गर्नुभन्दा आफ्नो देशको विगतको परिवेश हेर्नु उपयुक्त हुन्छ। बजार भिडले चल्छ र उनीहरूको मनोविज्ञानबाट नै धक्काधर्कीहरू बन्ने गर्छन्। सबै देशको जनताको मनोविज्ञान उस्तै हुँदैन। उदाहरणहरू 2008 को विश्व वित्तीय सङ्कटमा अमेरिकामा सबैजना आत्तिए, तर वारेन बफेटले be fearful when others are greedy and be greedy when others are fearful भन्दै बजार तल झरेको बेला ठुलो लगानी गरे। भारत 2016 डिमोनेटाइजेसन सुरुवाती भएपछि बजारले छोटो अवधिमा ठुलो गिरावट देखायो, तर लामो अवधिमा भने पुनः स्थिर भयो। नेपाल 2072 को भूकम्प पश्चात 2020 को कोभिड महामारीमा पनि नेप्से सुरुमा तल झऱ्यो, तर केही महिनापछि ऐतिहासिक उच्च बिन्दुमा पुग्यो। सधैँ इतिहास दोहोरिन्छ भनेर प्राविधिक विश्लेषणले कहिले भनेको छैन। नयाँ इतिहास पनि बन्नुपर्छ र बन्न पनि समय लाग्छ। इतिहास पनि दोहोरिँदैन र सामान्य अवस्थाको विश्लेषणले पनि काम गर्दैन भने अब के गर्ने त? जब नकारात्मक र वा सकारात्मक कुराको पराकाष्ठा नाग्छ त्यो बेला स्मार्ट मनीले अपनाउने रणनीति के हो त? ट्रेडिङ इन्भेस्टिङको यो धारणा यहाँनिर जोड्न चाहेँ। यो ट्रेडिङ स्ट्राटेजी भन्दा इन्भेस्टिङ स्ट्राटेजी हो। छोटो समयका लागि तपाईँलाई दुखी वा खुसी बनाउन सक्छ र धैर्यता छ भने मौकामा चौका हान्न सकिने रणनीति यही हो है। उदाहरण, जब कपाल काट्ने नाई वा जुत्ता पालिस गर्नेले समेत अब के किन्ने भनेर सोध्न थाल्छन्, बेच्नतिर लाग्नुहोस्। जब सबैजना अब सकियो, ज्यान जोगाएर भागौँ भन्न थाल्छन्, किन्नतिर लाग्नुहोस्। यसमा 80-20 प्रिन्सिपल पनि थप्नुहोस्, 80-20। बजारमा 80%ले भनिरहेका छन्, त्यस भिडको पछि नगई सानो आवाजमा 20%ले मारेको साउती सुन्नुहोस्। छोटो समयका लागि ठुलो भिडले प्यानिक बनाइदिन सक्छ, तर अन्त्यमा जित हारको हिसाब गर्दा थाहा हुन्छ कसले हार्यो कसले बाजी मार्यो। यो स्ट्राटेजी मलाई मनपर्ने स्टेटमेन्ट अहिलेको अवस्थामा एकदम मेल खान्छ। Buy when there is blood in the streets even if the blood is your own. अर्थात् त्यो बेला किन जुन बेला सडकमा रगत बगिरहेको हुन्छ, चाहे त्यो रगत तिम्रो नै किन नहोस्। धन्यवाद। यो चाहिँ मैले मार्केट लिडर्सबाट लिएको लेख हो, एकदमै सान्दर्भिक लाग्यो। अब यो लेखबाट पनि मैले तपाईँलाई के भन्छु, सबका लेखहरू पढ्नुहोस्, सबका कुराहरू सुन्नुहोस्, सबका धारणाहरू सुन्नुहोस् र डिसिजन चाहिँ तपाईँ आफै लिनुहोस् है। यसको निचोड के हो त? मैले आज जति पनि लेखहरू जोडेँ, पोर्टलमा आएका कुराहरू पढेँ, त्यसको निचोड के छ भन्दा बजार खुलिसकेपछि सर्ट टर्ममा नेगेटिभ प्रभाव पर्छ है। त्यसपछि बजारले एउटा डेप्थ मार्छ अनि बजारमा नसोचेको बढोत्तरी हुन सक्ने सम्भावना बढी छ है। जसरी यदि ठाडो फल हुन्छ, भोल्युम कम सहित बजार घट्ने सम्भावना छ। त्यसपछि एउटा लेभलबाट बजार फर्किन्छ भने सार्प तरिकाले बजार चाहिँ बढ्न सक्छ, त्यो हाम्रो नेपालको इतिहासले बताउँछ है। त्यस कारणले अब हामीले स्ट्राटेजीमा तपाईँले केही बेच्न सक्नुहुन्छ, स्टप लस गर्न सक्नुहुन्छ भने तपाईँ गर्ने, बेच्नै नपाइकन तपाईँ बजार घट्छ भने चिन्तित पनि नबन्ने, थप पैसाको जोहो गरेर एकदमै पोजिसनमा बस्ने है। एउटा लेभलमा आइसकेपछि हामी भटाभट किन्न सुरु पनि गर्नुपर्छ है। चरम निराश भएर बजारबाट सधैँ भागेर हुँदैन, एउटा लेभलमा आइसकेपछि किन्नेछु भनेर स्टार्टिङमा अब एक्स्ट्रा पैसा छ भने त अब अवसरै अवसर भइहाल्यो, छैन भने पनि ठुलो लोनको पैसा हो भने सकेसम्म सुरुमा निस्किने नै कोसिस गर्नुपर्छ हैन, एक दुई दिनभित्रमा। त्यो सकिएन, बजार चाहिँ नेगेटिभ सर्किट लाग्दै तलतिर जान्छ भने म एउटा लेभलमा आइसकेपछि किन्छु भन्ने प्लानिङका साथ बस्नुपर्छ। अहिलेको लागि सबैभन्दा उत्तम रणनीति नै त्यही हुन्छ। बजारले जस्तो रियाक्सन दिन्छ त्यही हिसाबले तपाईँले योजना बनाउनुहोस्। बजारमा गुमेको पैसा तपाईँले बजार बाहेक कहीँबाट कमाउन सक्नुहुन्न। यो चाहिँ मेरो अनुभव भन्नुहोस् अथवा मैले सिकेको कुरा भन्नुहोस्, यो मैले बजारबाट सिकेको कुरा तपाईँहरूमा सेयर गरेँ। फेरि पनि रिपिट गर्न चाहन्छु, यदि तपाईँ बजारबाट गुमाउनुहुन्छ र गुमिसकेपछि तपाईँ निस्किएर अरू क्षेत्रबाट कमाउँछु म भन्नुहुन्छ भने त्यो लगभग असम्भव छ। बजारमा गुमाएको पैसा हामीले बजारमै कमाउन सक्छौँ। त्यही कि कुन गल्तीबाट हामीले, कुन परिस्थितिबाट अथवा गल्तीबाट हामीले गुमायौँ त्यो रिपिट नगर्दै आगामी समयमा कुन स्ट्राटेजीले मैले कमाउने भन्ने तपाईँ योजना बनाउनु पर्यो। त्यसको लागि तपाईँले धेरै अध्ययन गर्नुपर्छ, सबका कुरा सुन्नुपर्छ, थुप्रै पुस्तक अध्ययन गर्ने हो कि विगतको आफ्नै अनुभवलाई मनन गर्ने हो कि, किनभने यहाँ हामीले अनुभव पाउँछौँ, घाटा पनि खान्छौँ, अब त म रिपिट गर्दिनँ गल्ती भन्छौँ तर रिपिट गर्छौँ क्या। त्यसलाई भनेको के थाहा चाहिँ छ तर हामी मनन गर्दैनौँ। थाहा चाहिँ छ एकदम ठुलो करेक्सन पछि बजार बढ्छ भन्ने र एकदम ठुलो करेक्सन भइसकेपछि हामी किन्न डराउँछौँ। थाहा चाहिँ छ एकदम बढिसकेपछि बजारमा अथवा कम्पनीको मूल्य घट्छ भन्ने र हामी धेरै लोभी बनिदिन्छौँ र समयमा बेच्न सक्दैनौँ। रियलाइज गर्नु पर्यो, थाहा भएर मात्रै भएन कि रियलाइज गर्नु पर्यो, भावनालाई नियन्त्रण गर्नु पर्यो र एक्सनमा जानु पर्यो। हस्त, मैले जानेका कुराहरू, मैले सिकेका कुराहरू पनि सेयर गरेँ, लेखहरू पनि जोडेँ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। सकेसम्म केही न केही खुराक तपाईँहरूमा यो भ्याकुममा पनि ल्याउने कोसिस गर्नेछु। ओजेल पर्छु। यहाँको रात्रि शुभ रहोस्। शुभरात्रि, शुभ सपनी।